ब्यालेन्स मिडिया प्राइभेट लिमिटेडको प्रस्तुति कार्यक्रम कानुन सबैले जानुन।
नमस्कार,
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ ब्यालेन्स मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम कानुन सबैले जानुनमा। म अधिवक्ता प्रज्वल पौडेल
र म विराज थापा।
अघिल्लो हप्ता चाहिँ सम्पूर्ण नागरिकहरूलाई कानुनी रूपले जागरुक गराउने उद्देश्यका साथ कानुन सबैले जानुन कार्यक्रम यो हप्ता पनि ल्याइसकेका छौँ यहाँहरूमाझ। अघिल्लो हप्ता हामीले संविधानका बारेमा सामान्य चर्चाहरू गरेका थियौँ। यस हप्ता भने हामीले नेपालको संविधान, यो संविधान रहेको छ, यसको प्रारम्भिक अर्थात् भाग 1 को बारेमा चर्चा गर्नेछौँ। प्रारम्भिक भनेपछि संविधानका आधारभूत कुराहरूको व्याख्या यस भागमा गरिएको छ।
भाग 1 अन्तर्गत प्रारम्भिकको बारेमा चर्चा गर्नु अगाडि हामी धारा 1 मा जाउँ। संविधान मूल कानुन। धारा 1 को उपधारा 1 मा के भनिएको छ भने यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। त्यस्तै धारा 1 को उपधारा 2 मा यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ।
सामान्य भाषामा बुझाउनु पर्दा धारा 1 ले के भन्छ भने संविधान नेपालको मूल कानुन हो। अर्थात् यो त यसको अर्थ त बुझिसक्नुभयो, अघिल्लो एपिसोडमा पनि हामीले चर्चा गरिसकेका थियौँ। साथै संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुन्छ। कुनै पनि ऐन नियमहरू छन्, संविधान अलावा कुनै पनि नियम छन्, कुनै पनि कानुन छन्, यदि संविधान विपरीत छन् भने त्यो कानुन अमान्य हुन्छ, जस्तै हामीले उदाहरण पनि लिन सक्छौँ।
बदर हुन्छ।
यदि संविधानमा राइट टु इक्वेलिटी, समानताको अधिकार छ, छोराछोरीमा कुनै पनि विभेद गर्न पाइँदैन भनेर संविधानले ग्यारेन्टी गरेको छ भने यदि कुनै सम्पत्ति कानुन बन्यो, त्यसमा छोरीलाई भन्दा छोरालाई सम्पत्तिको अधिकार बढी दिएको छ भने त्यो संविधानसँग बाजिएको कानुन हुन्छ र त्यो स्वतः बदर हुन्छ।
बदर हुन्छ।
यदि हामीले त्यो मुद्दा लिएर सर्वोच्च अदालतमा रिट हाल्यौँ भने त्यो कानुन स्वतः बदर हुन्छ।
बदर हुन्छ।
यसले भन्न खोजेको मुख्य विषय नै यही छ।
त्यस्तै धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ताको बारेमा भनिएको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ।
यसलाई बुझ्दा सामान्य भाषा शैलीमा सार्वभौम सत्ता र राजकीय सत्ता भन्ने शब्दमा नै कन्फ्युज हुन सक्छ, थाहा नहुन सक्छ धेरैलाई यसको अर्थ। सार्वभौम सत्ता अर्थात् सम्पूर्ण कुरामा निर्णय गर्न पाउने अधिकार, यो कसलाई छ? नेपाली जनतालाई छ। अर्को भनेको राजकीय सत्ता। राजकीय सत्ता अर्थात् राज गर्ने अधिकार। राज गर्ने अधिकार यो अर्थमा कि देशको शासन प्रणाली चलाउने अधिकार। यो स्वतः जनता नै गएर सबै चलाउने होइन, जनताले चुनेका प्रतिनिधिहरू, जनताले प्रतिनिधि चुन्छन्, चुनेका प्रतिनिधिहरूले कानुन बनाउँछन् सञ्चालन गर्नको लागि, चुनिएका नै कार्यपालिकामा गएर सञ्चालन गर्छन्, देशको राज्य सत्ता सञ्चालन गर्छन्। यसरी यसको अर्थमा के भनिएको छ भन्दाखेरि संविधानमा जुन हामीलाई मौलिक अधिकार छ, जुन हामीले मतदान गर्ने अधिकार पाउँछौँ र आफ्नो प्रतिनिधि छान्न पाउने अधिकार छ, त्यो नै हाम्रो के हो त भन्दा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा हुनु हो। नेपालीमा त्यो निर्णय गर्न पाउनु अधिकार हुनु नै यसको मुख्य उद्देश्य रहेको छ यो धाराको चाहिँ।
त्यस्तै धारा 3 मा राष्ट्र भन्ने को व्याख्या गरिएको छ। राष्ट्र भनेको के हो त? बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो।
राष्ट्र हो। राष्ट्र भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ त? नेपालको म्याप आउँछ, नेपालको नक्सा आउँछ। तर नेपालको नक्सा जति पनि नेपालको क्षेत्रफल रहेको छ 1,47,181 क्षेत्रफलमा जति नेपाल छ त्यो मात्र राष्ट्र हो भन्ने हाम्रो सोच छ, तर त्यो होइन। राष्ट्र भनेपछि यहाँका नागरिकहरू, यहाँका संस्कृतिहरू, यहाँका भाषाहरू जति पनि छ त्यो सम्पूर्ण कुरालाई हामीले राष्ट्रसँग जोड्न मिल्छ। नेपालको संविधान भाग 1 को धारा 4 ले के भन्छ भन्दा नेपाल राज्य, यसको उपधारा 1 ले व्याख्या गरेको छ, नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। यसको स्पष्टीकरण रहेको छ। यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनु पर्दछ। यसको उपधारा 2 ले के भन्छ भन्दा नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ। यो संविधान प्रारम्भ हुँदा बखतको क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र।
अर्थात् नेपाल एउटा स्वतन्त्र मुलुक हो, यसमा कुनै वैदेशिक हस्तक्षेप छैन। एउटा यो अविभाज्य छ, यो देश टुक्र्याउन अखण्ड पार्न पाइने छैन, खण्ड खण्ड पार्न पाइने छैन। यो एउटा सार्वभौम सत्ता सम्पन्न राज्य हो। यसको हरेक निर्णय चाहिँ यो देशमा हुने हरेक निर्णय यहाँका नेपाली जनताहरूले गर्नेछन्। कुनै विदेशीहरूको निर्णय यो देशमा लागू हुँदैन। धर्मनिरपेक्ष, यो देशको आफ्नो कुनै धर्म छैन। कुनै नागरिक यो देशमा बसोबास गर्ने विभिन्न नागरिकहरूको विभिन्न धर्म हुन सक्छ, तर यो राज्यको आफ्नै निश्चित धर्म छैन। यस्तै समावेशी, यो देशको सम्पूर्ण निकायहरूमा राज्य संरचनाहरूमा समावेशी ढङ्गले यो देशका विभिन्न जात, धर्म, जाति, लिङ्गहरूको समावेशी प्रतिनिधित्व हुनेछ भने यो देश लोकतान्त्रात्मक राज्य हो। यसमा कुनै पनि एउटा व्यक्तिको अटोक्रेटिक अधिनायकवादी शासन हुँदैन। प्रतिस्पर्धाबाट सर्वश्रेष्ठता हासिल गर्दै जसले चुनावी मतबाट सबैभन्दा बढी मत ल्याउँछ उनीहरूले प्रजातान्त्रिक अभ्यास अनुसार शासन व्यवस्था चलाउन सक्छ। समाजवाद उन्मुख, अर्थात् यो देशको शिक्षा, स्वास्थ्य, रोजगारीमा चाहिँ कम्तीमा राज्यले आफ्नो अधीनमा रहेर काम गर्छ भन्ने एउटा समाजवाद उन्मुख राज्य व्यवस्था छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य, अर्थात् यो देशमा लोकतन्त्रात्मक गणतन्त्र हो भन्नाले यो देशमा चाहिँ चुनाव मार्फत जनताका प्रतिनिधिहरूले नै चुनेका जनप्रतिनिधिहरू मार्फत जनताहरू शासित हुन्छन्, न कि कुनै एउटा परम्परादेखि चलिआएको एउटा मात्र वंशले राज गर्ने व्यवस्था छैन। त्यस्तै नेपाल स्पष्टीकरणमा यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेको छ। अर्थात् यो संविधानले धर्मनिरपेक्षतालाई स्पष्ट रूपमा व्याख्या गरेको छैन। यसले चाहिँ सनातनदेखि चलिआएको धर्मलाई पनि एड्रेस गरेको छ र विभिन्न धार्मिक सांस्कृतिक स्वतन्त्रताहरूलाई पनि एड्रेस गरेको छ। यो धर्मनिरपेक्षताको सन्दर्भमा यो संविधान स्पष्ट छैन। र नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ भनेको छ। यो देशमा यो संविधान लागू हुने बेलामा, अर्थात् यो संविधान प्रारम्भ हुँदाको बखत यस देशको भूभाग जति थियो र यो संविधान लागू भइसकेपछि भोलि विभिन्न देशहरू यो देशसँग मिल्न आएको खण्डमा ती भूभागहरू यो देशको भूभाग हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यस्तै धारा 5 मा राष्ट्रिय हितको बारेमा व्यवस्था गरिएको छ। धारा 5 को उपधारा 1 मा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नत र समृद्ध नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछ। त्यस्तै उपधारा 2 राष्ट्र हित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ।
जस्तो धारा 4 मा जुन कुरा हामीले व्याख्या गरेका थियौँ, त्यस्तै नेपालको स्वतन्त्रता जुन छ, नेपालको सार्वभौम सत्ताको अधिकार छ, यस्ता अधिकारहरू नागरिकको अधिकारहरू छन्, यस्ता कुराहरूको संरक्षण गर्ने साथै नेपाललाई समृद्ध बनाउने, आर्थिक रूपले समुन्नति गर्ने अनि देशको सिमानाको रक्षा गर्नेदेखि लिएर यो जुन नेपालका महत्त्वपूर्ण पक्षहरू छन्, जस्तो हाम्रो अहिले पनि हामीले यो धारा 4 मा पनि हामीले कुरा गरेका थियौँ, राष्ट्रियता, अखण्डता, यस्ता विषयहरू नै नेपालको राष्ट्रहितका महत्त्वपूर्ण आधारभूत विषयहरू हुन्। साथै राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। यदि कोही कसैले नेपालको सार्वभौम सत्ता विरुद्ध कुनै काम गर्छ अथवा नेपालका नागरिकको हक अधिकार हनन हुने खालको काम गर्छ, यदि नेपालको जुन सीमा क्षेत्र छ, नेपालको सिमानालाई डर हुने हिसाबले अथवा क्षति हुने हिसाबले कुनै खालको कार्य गर्छ, नेपालको यो अखण्डता विरुद्ध कुनै खालको षड्यन्त्र गर्छ, कुनै पनि नकारात्मक कार्य गर्छ भने त्यो कानुन बमोजिम दण्डनीय हुन्छ, त्यसलाई कानुन बमोजिमको सजाय हुन्छ।
त्यस्तै धारा 6 मा राष्ट्रभाषाको व्याख्या गरेको छ। राष्ट्रभाषा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्।
नेपाल एक बहुभाषिक देश हो। नेपालभित्र विभिन्न किसिमका भाषाहरू बोलिन्छन्। जति पनि भाषाहरू बोलिन्छन् सम्पूर्ण मातृभाषाहरू राष्ट्रिय भाषा हुन् भनेर यो धाराले व्याख्या गरेको छ।
धारा 7 सरकारी कामकाजको भाषा। धारा 7 को उपधारा 1 देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। धारा 7 को उपधारा 2 नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो देशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। त्यस्तै धारा 7 को उपधारा 3 भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ।
नेपालमा बोलिने मातृभाषाहरू सबै राष्ट्रिय भाषा हुन् भनेर हामीले धारा 6 मा व्याख्या पनि गरिसकेका छौँ। तर बोलिने भाषाहरू ती भए। अब कामकाजको भाषाको लागि प्रयोग हुने भनेको देवनागरी लिपि, जस्तो कि संविधान छ, यो पनि हाम्रो देवनागरी लिपि नै हो है। देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेर व्याख्या गरिएको छ। जति पनि सरकारी कार्यालयमा हामीलाई भाषाको आवश्यक पर्छ, जति पनि हामीले भाषाहरू प्रयोग गर्नुपर्ने हुन्छ, त्यो भनेको देवनागरी भाषामा, देवनागरी लिपिमा लेखिएको नेपाली भाषामा हुनुपर्छ भनेर प्रष्टसँग व्याख्या गरेको छ। साथै उपधारा 2 मा 2 ले के भन्छ भन्दा नेपाली भाषा बाहेक पनि प्रदेशलाई एक खालको के अधिकार दिएको छ भन्दाखेरि कुनै पनि प्रदेशमा बहुसंख्यक मान्छेहरूले, धेरै मानिसहरूले बोलिने भाषाहरू छ र प्रयोग हुने भाषा लिपिहरू छ भने त्यस्तो भाषा लिपिहरूलाई पनि कामकाजको भाषा बनाउन सक्नेछ भनेर अर्को अधिकार पनि दिएको छ।
त्यो चाहिँ प्रदेशलाई
प्रदेशलाई चाहिँ त्यो अधिकार दिएको छ। अब साथै अन्य भाषासँग सम्बन्धित कुनै पनि कुराहरू छन्, कुनै पनि विषयहरू छन् भने त्यो भाषा आयोगले, नेपालमा एउटा भाषा आयोग पनि रहेको छ, भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ भनेर प्रष्टसँग खुलाइदिएको छ भाषाको बारेमा।
त्यस्तै धारा 8 मा राष्ट्रिय झण्डाबारे व्यवस्था गरिएको छ।
झन्डाको विषयमा चर्चा गर्नुपर्दा संविधानले व्यवस्था गरे अनुरूप सम्पूर्णले नेपालको झन्डा देख्नु भएकै छ होला। नेपालको झन्डा विश्वमा एउटा युनिक झन्डा पनि मानिन्छ। कुनै पनि देशमा त्रिकोणात्मक झन्डा छैन। यसको डिजाइन चाहिँ गर्नुभएको थियो इन्जिनियर शङ्करनाथ रिमालजीले। उहाँले चाहिँ यसको डिजाइन गर्नुभएको थियो। उहाँले साथै शहीद गेटको पनि डिजाइन गर्नुभएको थियो उहाँले सँगसँगै। अब यसको बारेमा अझै जानकारी पाउनुको लागि यसका विशेषताहरू एकदमै रोचक छ। यसको विषय नेपालको झन्डाको इतिहासदेखि लिएर यसको यथार्थदेखि लिएर यसको डिजाइनहरूदेखि लिएर सम्पूर्ण तथ्यमा एकदम रोचकता छ। यो विषयमा थाहा पाउन हामीले यो यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ, हेर्नुहोला। नेपालको झन्डा विशेष हाम्रै प्रस्तुतिको कार्यक्रममा पनि देखाएका छौँ हामीले, यसको बारेमा त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। साथै झन्डाको कुरा गर्नुपर्दा खासै व्याख्या गर्नुपर्ने कुराहरू छैन। जुन हामीले देखिन्छ झन्डा त्यही नै झन्डा हाम्रो राष्ट्रिय झन्डा हो।
त्यस्तै धारा 9 राष्ट्रिय गान इत्यादि। 1 नेपालको राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। उपधारा 2 नेपालको निशाना छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। उपधारा 3 नेपालको राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफी हुनेछ।
कानुन सबैले जान्नुको आजको छलफललाई हामी यही बिच मार्न चाहन्छौँ। अघिल्लो हप्ता प्रसारण भएको भिडियोलाई धेरै माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। साथै कानुन सम्बन्धी यहाँहरूलाई कुनै जिज्ञासा छ, कुनै जानकारीहरू लिन मन छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आगामी हप्ता अवश्य पनि हामीले यहाँहरूको जिज्ञासाहरूलाई कार्यक्रम समक्ष प्रसारण गर्नेछौँ। हरेक शुक्रबार यस कार्यक्रम साथसाथै साताको बीचबीचमा पनि हामीले विभिन्न कानुन सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ। उक्त भिडियो हेर्नको लागि, उक्त भिडियोहरू नछुटाउनको लागि बेल आइकन दबाउन नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। कानुन सम्बन्धी विशेष विभिन्न चर्चा परिचर्चाहरू लिएर, विभिन्न जानकारीहरू लिएर अर्को हप्ता हाम्रो भेट हुने नै छ।
त्यससम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।
नमस्कार।